पहिला पहिला धान खेती गर्दा मुखिया तथा महाजनहरूले बाजा गाजा नाचगान सहित रोपाइँ गर्ने चलन रहेको ज्येष्ठ बुवा आमाहरूले अहिले पनि सुनाउनुहुन्छ। यसरी रोपाइँ गर्नुलाई बेठी लगाइएको भनिन्थ्यो। अहिले बेठी लगाउने चलन हराएर गए पनि आज असार 15 तथा धान दिवसको अवसर पारेर झापाको कमल गाउँपालिकाले बेठीकै शैलीमा धान दिवस मनाएको छ। पालिका अध्यक्ष हुकुम सिंह राई तथा उपाध्यक्ष प्रमिला नेउपाने तिवारी सहित भेला भएका जनप्रतिनिधि, कर्मचारी एवं किसान सबैले धान रोप्दै नाचगान गर्दै रमाइलो पारामा पञ्चेबाजा सहित दिवस मनाएका हुन्। उद्यमशील महिला जागरण केन्द्रले तालिम दिएर निपुण बनाएका महिला दिदीबहिनीको बाजाको तालले समेत उपस्थित सबैमा उत्साह भरेको देखिन्थ्यो। त्यसो त आज देशभर असार 15 को दिन धान दिवस मनाइएको छ। असार 15 नेपाली कृषकहरूले सदियौंदेखि मनाउँदै आएको पर्व हो। विशेष गरी धान खेती गर्ने कृषकहरू जोताई र रोपाइँको चटारोले गलेका बेला रोपाइँको मध्यभागतिर पर्ने असार 15मा गर्मीमा शीतलता र शक्ति दिने दही र चिउरा खाएर आजको दिनलाई पर्वको रूपमा मनाउने चलन छ। खेतीपातीलाई पेसा बनाएका कृषक मात्र होइन, सबै पेसा र व्यवसाय अँगालेका नेपालीहरूले पनि दही चिउरा खाएर आज असार 15 मनाउने गर्दछन्। 2062 साल असार 15 गतेदेखि मन्त्री स्तरीय निर्णय गरी धान दिवस मनाउन थालेपछि प्रत्येक वर्ष आजको दिनलाई धान दिवसको रूपमा मनाइँदै आइएको छ। वर्षभरिका लागि छाक जुटाउन किसान यो असार महिनाभरि खेतमै व्यस्त रहन्छन्, तर आज भने काठमाडौँको सिंहदरबार शीतल निवास हुँदै गाउँ गाउँका सिंहदरबारसम्मले चमक धमकका साथ धान दिवस मनाएका छन्। आज धान दिवसका दिन राजधानी काठमाडौँको राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले उहाँकी धर्मपत्नी सविता पौडेल लगायत सँगै प्रतीकात्मक रूपमा धान रोपाइँ गर्नुभयो। राष्ट्रपतिले धान हातैले रोपे पनि यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने मेसिनबाट धान रोप्नु भएको छ। राष्ट्रिय धान दिवसमा चितवनको सौराहा स्थित बछुलीमा आयोजित रोपाइँ महोत्सव 2081मा प्रधानमन्त्रीले मेसिनबाट धान रोप्नु भएको हो। 21औं राष्ट्रिय धान दिवसको अवसरमा कमल गाउँपालिकाले लखनपुर साना किसान कृषि सहकारी संस्था र इन्द्रेणी कृषक समूहको सहयोगमा धान दिवस मनाएको हो। गेउरिया सामुदायिक भवनमा विशेष कार्यक्रम तथा सँगै तयार गरिएको खेतमा धान रोप्ने मात्र होइन, कार्यक्रममा उपस्थितहरूलाई कमल गाउँपालिकाले असार 15 को महत्व झल्काउने गरी दही चिउरा समेत खुवाएको छ। रोपाइँ कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष हुकुम सिंह राईले हलो जोतेर धान रोप्ने चलन हटेको र अब हातले धान रोप्ने क्रम हटाएर यान्त्रिकीकरणमा जान आवश्यक रहेको बताउनुभयो।
हामीले हलो जोतेर धान रोप्थ्यौँ, हातबाट रोपिन्थ्यो भने अहिले पनि कमल गाउँपालिकामा त्यो 90% भन्दा माथि छ। तथापि पनि हामीले अहिले जनको कमी, लागतको कमीलाई यान्त्रिक विधिबाट कमल गाउँपालिकाले धान रोपाइँ गर्दैछ। त्यसबाट श्रमको पनि खपत, आर्थिक पनि खपत, उब्जनीमा पनि वृद्धि गर्ने गरी हामीले आज कमल गाउँपालिकाको गेउरियामा यान्त्रिकरणबाट अभ्यास गरेर यसले के सन्देश दिन छ भने हामी अब यान्त्रिकरण प्रविधिबाट धान रोपाइँमा हामी लाग्यौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले कमल गाउँपालिकाको मुख्य आधार कृषि र पशुपालन नै रहेको भन्दै गाउँपालिकाले कृषिको विकासका लागि लागि परेको बताउनुभयो।
र हामी जो कोही जहाँ जुन ठाउँमा भए तापनि केही न केही कृषि पेसामा हामी आबद्ध रहेकै छौँ। हामीले कृषिलाई अङ्गीकार गरेकै छौँ र हामी किसानका छोराछोरी हौँ। कमल गाउँपालिकाको सम्पूर्ण जनसमुदायको आशा भरोसाको केन्द्र कृषि पशु नै रहेको छ। यस अनुरूप हामीले विभिन्न चरणमा विभिन्न कार्यक्रम मार्फत किसान दाजुभाइहरूलाई विभिन्न किसिमबाट टेवा पुर्याइरहेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष केदार कटुवाल, वडा नम्बर 6 का वडाध्यक्ष एवं कार्यक्रमका सभापति नरेन्द्र भट्टराई लगायतले पालिकासँगै कृषि चाक्लाबन्दीको आवश्यकता तथा कृषकहरूलाई उत्पादनको आधारमा प्रोत्साहन गर्न आवश्यक रहेकोमा जोड दिनुभएको थियो। कमल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्य, वडा नम्बर 7 का वडाध्यक्ष पृथ्वीपति राई, पूर्व उपाध्यक्ष बेनी शिवाकोटी सहित कमल गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन पालिकाको कृषि शाखा प्रमुख महेन्द्र बोहराले गर्नुभएको थियो।